सो ठिकै छ, लाइक आज क्लास हामी सुरु गरौँ है त। सो आज चाहिँ हामी के हेर्नुपर्छ भन्दाखेरि आज भनेको चाहिँ जस्तो हामीले अस्ति क्रिएट अपरेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हेऱ्यो है त। लाइक टेबलमा कुनै पनि डेटाहरूलाई चाहिँ इन्ट्री कसरी गराउने, इमेजहरू कसरी अपलोड गर्ने, फाइल कसरी अपलोड गर्ने, त्यो कुरा अस्ति हामीले हेऱ्यो है त। अब आज चाहिँ हामी के हेरौँ भन्दाखेरि हाम्रो रिड अपरेसन हेरौँ है त। लाइक क्रड, हामी मेन फोकस भनेको हाम्रो क्रडमा हुन्छ। क्रड भन्नाले क्रिएट, रिड, अपडेट अनि डिलिट है त। अब हामीले क्रिएट अपरेसन अस्ति गऱ्यो, आज के गरौँ, रिड अपरेसन हामी गरौँ। रिड अपरेसन भन्नाले चाहिँ जस्तो यहाँ होम पेजमा तपाईँले हेर्नुभयो भने यो डेटाहरू के छ भन्दाखेरि डम्मी डेटाहरू छ है त। हामी के गरौँ भन्दाखेरि हाम्रो जुन अस्ति टेबलमा गएर बसेको डेटाहरू छ, एक्चुअल रियल डेटाहरू हामीले जुन क्रिएट गरेको छ, त्यो डेटाहरूलाई चाहिँ कसरी चाहिँ टेबलबाट निकालेर यहाँ कसरी देखाउने भन्ने कुरा आज गरौँ है त। हाम्रो डेटाहरू यहाँ छ, जस्तो टाइटल, सरी यो होइन है त, हाम्रो कहाँ गयो, यहाँ छ टाइटल, सब टाइटल, यो कुराहरू यहाँ छ। सो यसलाई चाहिँ कसरी यहाँबाट निकाल्ने अनि यहाँनिर कसरी डिस्प्ले गर्ने हामी त्यो कुरा हेर्नुपर्छ। अनि यो त्यस्तो गाह्रो छैन है त, एकदम इजी छ। जस्ट के गर्ने त, हाम्रो लाइक यसरी हेर्नु, लाइक यो पेज हाम्रो कहाँबाट रेन्डर भइरहेछ, कुन भ्यूबाट, तपाईँ त्यो भ्यूमा जाने है त। फर्स्टमा लाइक यो पेज रेन्डर हुनलाई त हाम्रो कुनै भ्यू छ नि त, फङ्सन, त्यो कहाँ छ त्यो एकचोटि हेरौँ है त हामी। सायद हाम्रो मेन भ्यूमै होला है त। जस्तो होम पेजमा हाम्रो यो कुरा चाहिँ त्यो होम पेज चाहिँ हाम्रो कहाँबाट रेन्डर भएको छ भन्दाखेरि यो फङ्सनले गर्दा चाहिँ रेन्डर भइरहेको छ। तपाईँले फर्स्टमा चाहिँ यसलाई पकाउनु पऱ्यो है त। अनि अब यहाँनिर आएर के गर्ने भन्दाखेरि हामीलाई के चाहिएको छ, हामीले हाम्रो यो टेबलबाट चाहिँ जे जति ब्लगहरू छ डिटेलहरू डाटाहरू त्यो निकाल्नु पर्ने छ है त। अनि त्यसको लागि एकदम इजी छ, एक लाइन कोड हान्दा भइहाल्छ है त। यहाँनिर आउने, अब के गर्ने भन्दाखेरि अस्ति मैले भनेको छ है त, हामीले यो टेबलसँग कम्युनिकेट गर्नु पऱ्यो भने चाहिँ हामीले के युज गरिन्छ भन्दाखेरि मोडल युज गरिन्छ है त। लाइक यो टेबलको नाम ब्लग अन्डर स्कोर ब्लग युज गरिँदैन है त। मलाई यो टेबलसँग कम्युनिकेट गर्नु मन छ भने इन्डाइरेक्टली हामी के युज गर्छौँ भन्दाखेरि हामी चाहिँ यो ब्लग्स भन्ने मोडल चाहिँ युज गर्छौँ भनेको थिएँ त अस्ति। सो तपाईँहरूले त्यो टेबलमा केही डेटा हाल्नु पऱ्यो भने तपाईँले यसलाई पक्रेर यसमा केही मेथड कल गर्ने, क्रिएट भन्ने मेथड छ हाल्नको लागि। त्यस्तै तपाईँले अब केही डेटा निकाल्नु पऱ्यो भने यो टेबलबाट चाहिँ लाइक यो चारवटा पाँचवटा डेटा निकाल्नु पऱ्यो भने अब तपाईँ यसलाई पक्रेर चाहिँ तपाईँले कुनै मेथड कल गर्ने है त। लाइक जति पनि हामी अब डेटाबेस कम्युनिकेसन गरिन्छ लाइक डेटाबेसभित्र यो टेबलमा, यसको लागि हाम्रो रेस्पोन्सिबल मोडल भनेको कुन हो, ब्लग्स भन्ने हो है त यो। सो जस्ट यहाँनिर आएर के गर्नु पर्यो त, हाम्रो होम पेजमा देखाउनु पर्ने छ भनेपछि हाम्रो मोडलको नाम के छ, ब्लग्स भन्ने छ। हामीले इम्पोर्ट गरिरहनु परेन यो कुरा, किन भन्दाखेरि अलरेडी हाम्रो यो अस्तिको लागि क्रिएट गर्दाखेरि इम्पोर्ट गरेको छ यहाँनिर, त्यही भएर इम्पोर्ट हामीलाई परेन है त। अब जस्ट तपाईँले के गर्ने, अब्जेक्ट्स भन्ने हुन्छ, अब्जेक्ट्समा के गर्ने भन्दाखेरि लाइक तपाईँको यसले के गर्छ भन्दाखेरि मोडलहरूले चाहिँ तपाईँको चाहिँ लाइक यसले ओपी प्याराडिम फलो गर्छ है त। यसमा चाहिँ हाम्रो जति पनि मोडलहरू हुन्छ त्यो हामी चाहिँ ओपी प्याराडिममा चाहिँ बनाउनु पर्ने हुन्छ। लाइक यो क्लास भएको छ जुन भनेको ओपीमा छ यो कुरा। सो लाइक तपाईँले यसरी अब्जेक्ट्सबाट निकाल्नु पऱ्यो है त। है ब्लग्स भन्ने क्लास भयो, त्यहाँबाट अब्जेक्ट्सबाट अल है त। सो यो भनेको के हो भन्दाखेरि ब्लग्स भन्ने टेबलमा जे जति डेटाहरू छ जम्मै त्यही भनेको है त। जस्तो हामीले उतापट्टि नोड जेएसहरूतिर find dot find dot find all भनेर गर्थ्यो नि ओआरएममा, यहाँ त्यही कुरा है त। ब्लग्स भन्ने टेबलमा चाहिँ जे जति डेटा छ जम्मै त्यही भनेको है त। सो ब्लग्स भनेको इन्डाइरेक्टली कुन टेबल हो त, यो टेबल हो। यो टेबलमा जे जति डेटाहरू छ त्यो जम्मै दियो भन्ने त मैले यहाँनिर उसले के गर्यो भन्दाखेरि जम्मै मलाई चाहिँ दियो, यहाँनिर रिटर्न गर्यो। यसलाई मैले के गर्नु पऱ्यो, कतै स्टोर गर्नु पऱ्यो। जस्तो मैले ब्लग्स भन्नेमा मानौँ स्टोर गरेँ है त यहाँनिर। सो यति नै गर्ने है त। सो के भयो, कसैले यो फङ्सन कल गर्छ, कतिखेर कल हुन्छ, कोही मान्छे होम पेजमा आउँदाखेरि यो फङ्सन कल हुन्छ, यहाँनिर होम पेजमा यसरी इन्टर हान्यो भने त्यतिखेर यो फङ्सनले के गरेको छ भन्दाखेरि हामीलाई चाहिँ ब्लग्स भन्ने टेबलमा जे जति डेटाहरू छ जम्मै डेटा चाहिँ हामीले अल भनेको जम्मै है त, जम्मै डेटा चाहिँ उसले हामीलाई दियो। अनि त्यसलाई कहाँ होल्ड गरेको छ भन्दाखेरि यो ब्लग्स भन्नेमा चाहिँ होल्ड गरेको छ, यहाँ डिक्सनेरी भएर बसिरहेको हुन्छ है त। तपाईँको डिक्सनेरीमा आएर चाहिँ बसिरहेको हुन्छ।
सो यो डेटा हाम्रो यहाँ आएर बस्छ त्यो ब्लग्स भन्ने टेबलको। नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो यो डेटा त यहाँ राखेर काम छैन, यो डेटा हामीले के गर्नु पऱ्यो त यहाँ देखाउनु पऱ्यो नि त। टाइटल यहाँ आउनु पऱ्यो, डिस्क्रिप्सन यहाँ आउनु पऱ्यो, फोटो आउनु पऱ्यो। सो यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि अब यहाँ हेर्नु है त। सो यो डेटा तपाईँको जुन यहाँ आएर बसेको छ यसलाई तपाईँले यो टेम्प्लेटमा पास गर्नु पऱ्यो क्या है। तपाईँले यसलाई दिनु पऱ्यो क्या, ह्यान्डओभर गर्नु पऱ्यो यो डेटा। यसलाई ह्यान्डओभर गरेपछि के हुन्छ भन्दाखेरि उसले त्यो कुरा लिन पाउँछ अनि उसले त्यो आफ्नो HTML फाइलमा चाहिँ यहाँनिर इन्जेक्ट गर्न पाउँछ है त। सो एट the and हामीले त्यो डेटा चाहिँ कहाँ पठाउनुपर्छ भन्दाखेरि यहाँनिर पठाउनुपर्छ क्या यो फाइलमा। लाइक एट the and तपाईँको त्यही फाइल त यहाँ देखिरहेको नि त होम पेजमा। सो यो फाइलमा पठाउन हामीले के गर्नु पऱ्यो, यसलाई यहाँनिर ह्यान्डओभर गर्नु पऱ्यो है त। लाइक लास्टमा तपाईँको थर्ड आर्गुमेन्ट के छ भन्दाखेरि रेन्डरमा चाहिँ तपाईँले के डेटा पास गर्ने उसलाई त्यो कुरा दिन मिल्यो यहाँनिर है त। लाइक डिक्सनरी हामीले लाइक तपाईँको जेएसमा हामी जुन अब्जेक्ट भन्छ त्यसलाई डिक्सनरी भन्छ है त। यहाँनिर हामी उसमा इजेएसमा नोड जेएसमा पनि यही तरिकाले पठाइन्थ्यो, बट त्यहाँ चाहिँ हामी त्यसलाई अब्जेक्ट भन्थ्यौँ, यहाँ चाहिँ डिक्सनरीमा है त। लाइक डिक्सनरीको कुनै कीको नाम दिने, जस्तो मैले जे नाम दिँदा पनि भयो त, कीको नाम तपाईँले आँखा हान्दा पनि भयो है त। कीको नाम यो कीमा चाहिँ के भ्यालु पठाउने भन्दाखेरि मेरो माथि ब्लग्स भन्नेमा जे बसेको छ त्यो पठाएको मैले है। सो तपाईँले कीको नाम जे हान्दा पनि भयो, लाइक अब यो कीमा चाहिँ तपाईँको यो भ्यालु भयो अनि जहिले पनि तपाईँले चाहिँ डिक्सनरी नै दिनु पऱ्यो। जस्तो यहाँ गएर तपाईँले भ्यारिएबल डाइरेक्ट यस्तो गर्न मिल्दैन है त। तपाईँले के गर्नु डिक्सनरीमै पठाउनु पऱ्यो है त। अनि यहाँनिर तपाईँले जे हान्दा नि हुन्छ, बट भ्यालुमा चाहिँ के पठाउने, यो फाइललाई के ह्यान्डओभर गर्ने कुन डेटा त्यो दिनुपर्ने हुन्छ। बट योभन्दा अलिकति मिनिङफुल नाम भनेको चाहिँ ब्लग्स चाहिँ हुन्छ है त। है त्यही मिनिङफुल नामै दिउँ यहाँनिर। सो ब्लग्स भन्ने कीमा चाहिँ हाम्रो जे जति डेटा उसले ब्लग्स टेबलबाट अब फाइन्ड गर्यो त्यो डेटाहरू चाहिँ यहाँनिर गइरहेछ है त। सो यो कोडले के भन्यो भन्दाखेरि ला home.html blogs भन्ने नाममा चाहिँ ब्लग डेटाहरू लग भन्यो क्या उसले। अब उसले लग भनेपछि उसले के गर्न पायो भन्दाखेरि यो home.html लिन पायो क्या यहाँनिर है। लाइक त्यति इजी छ क्या यो कुरा है। त फर्स्टमा तपाईँले के गर्ने, टेबलबाट डेटा निकाल्ने, अनि नेक्स्ट भनेको त्यो डेटालाई चाहिँ तपाईँले एट the and देखाउनु पर्ने भनेको त युआईमा देखाउनु पर्यो। यहाँनिर जहाँनिर निकाले पनि युआईमा डिस्प्ले हुनु पऱ्यो। डिस्प्ले हुनको लागि तपाईँले के गर्नु पर्छ, टेम्प्लेटलाई चाहिँ ह्यान्डओभर गर्नु पर्यो है त। यो केसमा हाम्रो टेम्प्लेट भनेको कुन छ त, home.html भन्ने छ। सो तपाईँले यसरी चाहिँ भ्यूबाट चाहिँ हाम्रो टेम्प्लेटमा चाहिँ डेटा पास गर्न सकिन्छ है त। सो यो छ। अब यो कुरा मैले यसलाई लग भने उसले के गर्न पायो, यसलाई लिन पायो यहाँनिर। अनि तपाईँले के ख्याल गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको यहाँनिर लाइक अघि मैले तपाईँको लाइक के भने है त, लाइक डिक्सनरी भने के भने तपाईँको अल मेथडले चाहिँ जहिले पनि लिस्ट रिटर्न गर्छ। लिस्ट भनेको जेएसको भाषामा एरे है त। लाइक हाम्रो त्यहाँ पनि एरे रिटर्न गर्थ्यो जेएसमा पनि, यहाँ पनि त्यही है त। तपाईँले अल गर्दाखेरि उसले के रिटर्न गर्छ भन्दाखेरि लिस्ट रिटर्न गर्छ है त। लिस्टमा तपाईँको भित्र के हुन्छ, डिक्सनरी हुन्छ है त। लाइक यस्तो तरिकाको हुन्छ क्या यहाँनिर। यो एउटा लिस्ट भयो भने यहाँ तपाईँको के हुन्छ, डिक्सनरी हुन्छ। चाहिँ टाइटलको नाम के छ त हाम्रो ब्लगको टाइटल, भनौँ टाइटल रो नम्बर 1 को यस्तो केही टाइटल छ भने यसरी गरेको हुन्छ क्या उसले चाहिँ। यो अर्को रोको टाइटल भयो यसरी। सो यसरी तपाईँको यहाँनिर होल्ड भइरहेको हुन्छ है त। ब्लग्स भन्नेमा लिस्टभित्र तपाईँको डिक्सनरी हुन्छ। अनि इच डिक्सनरी भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि यो इच रो हो है त। लाइक यो रो 1 भयो, यो फर्स्ट डिक्सनरीमा यो हुन्छ डेटा, सेकेन्ड डिक्सनरीमा यो हुन्छ, थर्डमा यो, फोर्थमा यो, फिफ्थमा यो है त। सो हाम्रो के हुन्छ यहाँभित्र 5वटा डिक्सनरी चाहिँ हुन्छ यो लिस्टभित्र है त। सो अब यो कुरा हामीले के गर्नु पऱ्यो, यहाँनिर देखाउनु पऱ्यो भनेपछि हामीले यो डेटा यतापट्टि पास गरिरहेछ उतापट्टि, तपाईँले लुप गर्नु पऱ्यो क्या यहाँनिर। अब एउटा मात्र डेटा भएको भए त लुप नगर्दा पनि हुन्थ्यो, बट के छ भन्दाखेरि हामीसँग मल्टिपल डेटाहरू आइरहेछ है। तपाईँको लिस्टमा डेटाहरू आइरहेछ भने त्यहाँभित्र मल्टिपल डिक्सनरी छ भने के गर्नु पऱ्यो यहाँ, अब हामीले लुप गर्नु पऱ्यो है त। अब अघिसम्म भनेको हाम्रो स्ट्याटिक डेटा हामीले टाइप हानेर देखाइरहेको थियौँ। अब यो डेटाहरू हामीलाई यहाँबाट पठाइरहेको छौँ ब्लग्स भन्ने नाममा। त्यो ब्लग्स भन्नेमा तपाईँको लिस्ट आइरहेछ यतापट्टि, त्यसलाई लुप गरेर इटरेट गरेर चाहिँ यहाँनिर हामीले डिस्प्ले गर्नुपर्ने हुन्छ है त।
त्यसको लागि एकदम इजी छ। लाइक फर्स्टमा कसरी गर्ने भन्दाखेरि तपाईँले पक्र्नु पऱ्यो कतिलाई चाहिँ लुप गर्ने भन्ने कुरा है त। जस्तो एकचोटि यहाँ आएर हेरौँ हामी। जस्तो मैले यो तिनवटा काटेँ भने लाइक के हो, लाइक यो मैले काटेँ मानौँ है त यति। जस्ट हाम्रो लुप गरेर हाम्रो यो बन्छ एकछिनमा, एउटा मात्र राख्ने है त। यो कतिलाई लुप गरौँ भन्दाखेरि यस्तो मैले कपी पेस्ट गरेँ भने हाम्रो सेम आउँछ कि आउँदैन? सेम आयो भनेपछि लाइक यतिलाई तपाईँले लुप गर्नु पऱ्यो है त, यतिलाई इटरेट गर्नु पऱ्यो। लिस्टलाई कसरी इटरेट गरिन्छ हामीलाई त्यो थाहा छ है त। लाइक तपाईँले फर लुप लाउँदा भइहाल्यो है। सो लाइक यहाँनिर धेरैजना त्यो नोड जेएस गर्ने त्यो हुनुहुन्छ अहिले क्लासमा। तपाईँको जम्मै फ्रेमवर्कमा लाइक कुरा सेम हो क्या, जस्ट सिन्ट्याक्स मात्र हल्का डिफ्रेन्ट हो है त। तपाईँको उताबाट लिस्ट आएर हुन्छ, हाम्रो नोडमा के आएको हुन्छ, एरे आएको हुन्छ। सो यहाँनिर त्यसलाई लुप गर्न हाम्रो त्यहाँ फर इच भन्ने हुन्थ्यो भने यहाँ फर इन भन्ने हुन्छ क्या है। अनि जस्तो हाम्रो इजिएसमा सिन्ट्याक्स यस्तो हुन्थ्यो, डाइनामिक केही कुरा गर्नुपर्दा यस्तो सिन्ट्याक्स हुन्थ्यो नि। तपाईँको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ज्याङ्गोमा चाहिँ तपाईँले यसरी गर्नु, तपाईँले यो त HTML file हो है त, एकदम ध्यान दिएर हेर्नु है त, जे कुरा भन्छु त्यो कुरा। यो के हो, HTML file हो है त। अब तपाईँले HTML फाइलमा चाहिँ कुनै डाइनामिक कन्टेन्टहरू इन्जेक्ट गर्नु पऱ्यो भने तपाईँले यो ट्याग हाल्नुपर्छ है त, यो ओपनिङ ट्याग, यो के हो, क्लोजिङ ट्याग हो। जस्तो डाइनामिक कन्टेन्ट भन्नाले तपाईँले जस्तो HTML फाइलमा तपाईँलाई चाहिँ जस्तो यो कुरा भनेको त तपाईँलाई HTML दिँदैन नि त, इन्क्लुड भन्ने कुरा त हामीले HTML मा त्यो कुरा हाल्न मिल्दैन। सो यहाँ कसरी हाल्न मिल्यो भन्दाखेरि तपाईँले यसमा यसरी ऱ्याप गर्नु पऱ्यो ज्याङ्गोमा चाहिँ है। अब जस्तो तपाईँले यहाँनिर तपाईँलाई चाहिँ जस्तो पाइथनको कोड हाल्न मन छ भने HTML भित्र तपाईँले के गर्नु पऱ्यो, यसमा ऱ्याप गर्नु पऱ्यो क्या त्यो कोडलाई। जस्तो यहाँनिर म के गर्छु भन्दाखेरि एउटा पाइथनको कोड हाल्छु है त। जस्तो फर इन लुप भन्ने हामीसँग हुन्छ है त पाइथनमा। यो बारे तपाईँले अलरेडी युट्युबमा मैले अगाडिको उसमा भनेको छ, त्यो 7 डेज पाइथनमा, तपाईँले त्यहाँबाट पनि यो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। लाइक तपाईँले कुनै पनि लिस्टलाई चाहिँ लुप गर्नु पऱ्यो भने तपाईँसँग के छ भन्दाखेरि फर इन लुप छ क्या। फर कुनै प्लेस होल्डर जे लेख्दा पनि भयो यहाँ, इन कुन लिस्टलाई चाहिँ लुप गर्ने त, फ्रुट्सलाई लुप गर भन्ने है त मैले। सो फर समथिङ जे हान्दा नि भयो यहाँनिर इन, बट कसलाई चाहिँ लुप गर्ने त्यो कुरा दिनु पऱ्यो। अनि प्रिन्ट एक्स भनेको तपाईँको यो जे छ त्यो। सो यसमा के आउँछ भन्दाखेरि तपाईँको यो लिस्टको इच इटेरेसनको त्यो भ्यालु आउँछ। सो फर्स्ट टाइम एक्सको भ्यालु के हुन्छ, एप्पल हुन्छ, एप्पल प्रिन्ट हुन्छ है त। नेक्स्ट टाइम के हुन्छ, बनाना हुन्छ, बनाना प्रिन्ट हुन्छ है त एक्सको भ्यालु। थर्ड टाइम एक्सको भ्यालु के हुन्छ, चेरी हो कि जेरी के भन्छ यसलाई। सो यो हुन्छ, यो प्रिन्ट हुन्छ है त। अनि ल फोर्थ टाइम छ त अरू लिस्टमा छैन नि त आइटम, सक्यो नि त होइन। तपाईँको यो लुप पनि के हुन्छ, टर्मिनेट हुन्छ है त। फर इन लुपको त्यो फाइदा छ, तपाईँले कन्डिसन यहाँ केही दिनु पर्दैन है त। अनि फर इन भनेको बेस्ट तपाईँको लिस्टको लागि चाहिँ इफेक्टिभ लुप हो। तपाईँको फर लुप गर्दाखेरि जस्तो हामी सी ल्याङ्ग्वेजहरूमा के गर्थ्यौँ भन्दाखेरि सी, जाभा स्क्रिप्टहरूमा तपाईँले कन्डिसन पनि दिनुहुन्थ्यो नि त, यहाँदेखि यहाँसम्म घुम, यो कन्डिसन मेट भयो भने चाहिँ एक्जिट गर भनेर है त। Like for I is equal to 0, I less than यो I plus plus भनेर हामी कन्डिसन पनि दिन्थ्यौँ नि त। बट तपाईँले फर इन लुपमा चाहिँ कन्डिसन दिनु पर्दैन कि स्टप हुने कन्डिसन, किन भन्दाखेरि तपाईँको लिस्टमा आइटम सकिने बित्तिकै ऊ अटोमेटिकल्ली स्टप हुन्छ है त। जस्तो यहाँ तिनवटा आइटम छ लिस्टमा, फर्स्ट सेकेन्ड थर्ड। सुरुमा एप्पल प्रिन्ट हुन्छ, बनाना अनि चेरी हुन्छ। सो सक्यो होइन, चेरी पछि केही छैन नि त, ऊ के हुन्छ अटोमेटिकली टर्मिनेट हुन्छ है त। सो तपाईँको लिस्टको लागि चाहिँ सबभन्दा इफेक्टिभ भनेको फर इन लुप छ। सो हाम्रो यहाँ पनि डेटा ब्लक भन्ने लिस्टमा आइरहेछ। सो के गरौँ त, फर इन लुपै गरौँ है त। लाइक फर समथिङ कुनै प्लेस होल्डर, प्लेस होल्डर भन्नाले एकछिनको लागि डेटा होल्ड गर्न है त, केही डम्मी जे राख्दा नि भयो है त। जस्तो अलिकति मिनिङफुल के हुन्छ, ब्लक इन कसलाई लुप गर्ने भन्दाखेरि हाम्रो डेटाको नाम एकदम ध्यान दिएर धेरैले मिस्टेक गर्ने यहाँ छ है त। यहाँबाट के नाममा पठाएको छ डेटा, ब्लक्स भन्नेमा छ। तपाईँले के गर्नु पऱ्यो, ब्लक्स भन्नेमा तपाईँको के आएको छ भन्दाखेरि एउटा लिस्ट आइरहेको छ है त। यहाँ ब्लक्स चाहिँ गर्नु पऱ्यो है त। यदि उताबाट हा भन्नेमा पठाएको थिएन, के गर्नु त, हा गर्नु पर्थ्यो है त। बट तपाईँले यो नाम चाहिँ जे राख्दा पनि भयो त यहाँ सुरुको। यसमा चाहिँ के आएर होल्ड हुन्छ भन्दाखेरि यो लिस्ट प्रत्येकचोटि घुम्दाखेरि चाहिँ यसको जुन प्रत्येकचोटिको डिक्सनेरी भ्यालु हुन्छ, लाइक त्यो रो चाहिँ यसमा आउँछ है त। सो भन्नाले तपाईँको जस्तो यहाँनिर अघि यो एक्समा के आउँथ्यो, फर्स्ट टाइममा तपाईँको यहाँभित्र एप्पल छ भने एप्पल आउँछ, फर्स्ट टाइम एक्सको भ्यालु एप्पल एप्पल प्रिन्ट भयो। नेक्स्ट टाइम बनाना आउँछ, चेरी आउँछ है त। सो लाइक तपाईँको यसरी चाहिँ एक्स भन्नेमा चाहिँ तपाईँको इच टाइम त्यो लिस्ट घुम्दाखेरि त्यो टाइमभित्र त्यहाँ आइटमको भ्यालु के छ त्यो भ्यालु चाहिँ तपाईँको यहाँनिर आउँछ है त। सो हाम्रो केसमा के आउने भयो त, तपाईँको लिस्टमा पाँचवटा डिक्सनरी छ भने फर्स्ट टाइम लुप घुम्दा त्यो ब्लक भन्नेमा यो फर्स्ट रो बस्छ, सेकेन्ड टाइम घुम्दा यो सेकेन्ड रो, थर्ड टाइम घुम्दा third row, fourth row, fifth row, यसरी पाँचचोटि घुम्छ। यसरी पाँचचोटि घुम्दा पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट रो चाहिँ तपाईँको त्यो ब्लकमा आएर बसेको हुन्छ है त। यसमा नाम फेरि मैले रिपिट गरेँ, तपाईँले नाम चाहिँ जे हाल्दा नि भयो है त। सो फर लुप हाम्रो यसरी गऱ्यो, फर इन लुप ओपनिङ भयो, यसलाई के गर्नु पऱ्यो, क्लोज पनि गर्नु पऱ्यो। सो कहाँ क्लोज गर्ने, यो घुमिसकेपछि तलपट्टि यसको क्लोजिङ ट्याग लागि यसरी, जस्तो हामीले एचटिएमएलमा बडी ट्याग अनि क्लोज डिप लाग्यो, ओपन डिप अनि क्लोज डिप भयो नि, यहाँनिर बडी क्लोज ओपन बडी भन्ने छ नि यहाँ। सो त्यस्तै तपाईँले यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँले यसमा चाहिँ यो फर इन लुपलाई चाहिँ इन पनि गर्नुपर्छ, यसलाई क्लोज पनि गर्नुपर्छ। यस्तो कुरा छ। यस्तो कुरा तपाईँको नोडमा चाहिँ पर्दैन, बट लाराबेल गर्दै हुनुहुन्छ भने तपाईँको लाराबेलमा पनि त्यो फर इच लुप यसरी नै क्लोज गर्नुपर्छ त्यो लास्टमा आएर। सो यो कुरा भयो हाम्रो। अब यसरी के हुने भयो, हाम्रो पाँचचोटि घुम्नुपर्ने भयो। एकचोटि हेरौँ, पाँचवटा आयो। किन पाँचवटा आयो भन्दाखेरि मेरो ब्लक्स भन्नेमा के छ, अब पाँचवटा डिक्सनरी छ त्यो लिस्टभित्र। उसले के गर्यो, पाँचचोटि यो घुमायो यहाँभित्रको। फर्स्ट टाइम घुमायो देखायो, second time, third time, fourth time, fifth time, अब सिक्स टाइमको त छैन, डेटा सक्यो। उसले अटोमेटिकली थाहा पायो अब सिक्स टाइम डेटा छैन भनेर उसले के गर्यो, एक्जिट गर्यो है त फर इनले। सो अब यहाँ लाइक एकदम इजी छ। अब जस्तो लाइक हाम्रो घुमो यो डेटा स्ट्याटिक डेटै छ, यसलाई डाइनामिक बनाउनु पऱ्यो भने के गर्ने त, जस्ट यहाँ आएर तपाईँले त्यो लाइक हान्नु पऱ्यो क्या। जस्तो यो टाइटलको ठाउँमा डाइनामिक टाइटल चाहियो भने के गर्ने त, अब एउटा कुरा के बुझ्नु भन्दा नि, लाइक लाराबेल गर्ने भएको छ भने तपाईँलाई त्यस्तो गाह्रो हुन्न, बट तपाईँले जस्तो पाइथनको कोडहरू केही गर्दै हुनुहुन्छ तपाईँलाई भने चाहिँ तपाईँले यसरी ऱ्याप गर्ने है त है। बट तपाईँले केही कोड चाहिँ तपाईँले यहाँ गएर ब्राउजरमा इन्जेक्ट हान्दै हुनुहुन्छ, युआईमा देखाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यसरी ऱ्याप गर्नु पऱ्यो है त। जस्तो हाम्रो यहाँ कहाँ थियो, यहीँ थियो होला, जुन लाराबेलको सिन्ट्याक्स छ ब्लेडमा, लाइक लाराबेलमा ब्लेड युज गर्दा त्यस्तै है त। अब तपाईँले यसमा ऱ्याप गर्नु पऱ्यो। यसमा ऱ्याप गर्नुको मिनिङ के हो भन्दाखेरि तपाईँले यहाँभित्र केही इभ्यालुएसन गर्नुभयो भने चाहिँ त्यो गएर यहाँनिर इन्जेक्ट हुन्छ क्या, देखिन्छ है त युआईमा देखाउनु पऱ्यो भने। बट यो कुरा भनेको त हाम्रो युआईमा देखाउने कुरा होइन नि त, यो कुरा भनेको त हुने कुरा हो नि त। बिहाइन्ड the scene loop भनेको त बिहाइन्ड the scene हुन्छ, युआईमा उसले केही कुरा इन्जेक्ट त गर्दैन नि त होइन। यो कुरा त हाम्रो युआईमा फर ब्लक इन ब्लक्स भनेर यहाँ लेखेको हामीलाई चाहिँदैन नि त यहाँ। त्यस्तोलाई तपाईँले पाइथनको प्राय कोडलाई तपाईँले यसमा ऱ्याप गर्ने अनि कुनै इभ्यालुएसन गरेर त्यसको आउटपुट तपाईँले यहाँ देखाउनु पर्ने छ भने चाहिँ के गर्ने भन्दाखेरि यसरी डबल ब्राकेटमा चाहिँ ऱ्याप गर्ने है त। अब कसैले भनौँ त मलाई च्याटमा सक्नुहुन्छ, जस्तो मलाई टाइटल देखाउनु पऱ्यो भने यहाँ के लेख्नु पऱ्यो त, अघि मैले के भने तपाईँको इच डिक्सनरी चाहिँ यो ब्लक भन्नेमा आएको हुन्छ। अब मलाई टाइटल देखाउनु पऱ्यो भने यहाँ के गर्नु पऱ्यो, तपाईँको कोलमको नाम के छ, टाइटल छ है त। लाइक यसमा ध्यान दिनु पऱ्यो, तपाईँले जे छ कोलमको नाम त्यस्तै युज गर्नु पऱ्यो है त। त्यसो कसैले सकिन्छ यहाँ ट्राई गर्नु, जस्तो मलाई टाइटल देखाउनु पऱ्यो भने के गर्ने त, मैले ब्लक डट टाइटल गर्दा भयो त एकदम इजी वेमा, लाइक यति गरिदिँदा भयो। बी क्यापिटल होइन स्मल है त, तपाईँको यहाँ जे छ नि नाम यसमा तपाईँको डिक्सनरी आएर बसेको हुन्छ, त्यो डिक्सनरी डट टाइटल है त। अब यहाँ पनि धेरैले मिस्टेक गर्ने यहाँ छ है त। तपाईँले यहाँ के नाम हाल्ने भन्ने कुरा लाग्ला है त, जस्तो कतिले यस्तो हामीलाई यो हुँदैन है त। अब तपाईँले यहाँ डट पछि के एसेस गर्ने भन्दाखेरि तपाईँको के नाममा आएको छ, के को नाम के छ भन्ने कुरा है त। अब त्यो कुरा हेर्न तपाईँले यहाँ हेर्दा पनि भयो यसमा यसरी हो, नभए तपाईँले टेबलमै गएर यो कोलमको नाम हेर्दा पनि भयो है त। जस्तो कोलमको नाम के छ, टाइटल भन्ने छ भने स्मलमा तपाईँलाई टाइटल चाहियो भने यहाँ गएर के गर्नु, डट टाइटल स्मलमै हाल्नु पऱ्यो क्या यसरी है त। के भयो, जम्मैको टाइटल हाम्रो चेन्ज भयो, डाइनामिक भयो। सो फर्स्ट टाइम घुम्दाखेरि हाम्रो के थियो, आहा भन्ने थियो, आहा भन्ने आयो। सेकेन्ड टाइम यो, थर्ड टाइम यो, यसरी तपाईँको बिहाइन्ड the scene घुमिरहेको हुन्छ अनि उसले प्रत्येकचोटि इन्जेक्ट गर्दै जान्छ है त यहाँनिर। अब त्यस्तै गरी मलाई यहाँ मानौँ डिस्क्रिप्सन भन्दा पनि सब टाइटल सायद हाम्रो छ, सब टाइटल देखाउन मन लाग्यो भने के गर्ने त, एक सेम कुरा ब्लक डट के हाल्ने त, त्यसको लागि तपाईँले यहाँ हेर्दा पनि भयो, सबटाइटल भन्ने चाहिँ यो हान्ने, नभए यहाँ हेर्दा पनि भयो त। एक्ज्याक्ट त्यही नाम हुनु पऱ्यो है त, स्पेलिङ रङ हुनु भएन। ठिक छ, यो छ। लाइक हाम्रो तलको ह्यासट्याग सायद हाम्रो क्याटेगोरी त्यो छैन होला, यो ह्यासट्यागहरू हटाइदिँदा पनि हुन्थ्यो, ठिकै छ है त। डिस्क्रिप्सन चाहिँ हामी भित्रको पेजमा चाहिँ देखाउनुपर्छ है त। अब जस्तो अब यहाँनिर इमेज कसरी देखाउने भन्ने कुरा आउँछ है त है। अब जस्तो एउटा कुरा यसको लागि तपाईँले एक दुईवटा कुरा बुझ्नुपर्छ है त यहाँनिर। जस्तो तपाईँले नोड जेएसमा उसमा डट नेटमा पनि हुने भनेको त यही हो। जस्तो तपाईँको इमेज हाम्रो अस्ति के गरेको छ भन्दाखेरि यहाँनिर हेर्नुभयो भने यहाँ हेर्नु है त, हाम्रो इमेज कहाँ स्टोर भएको छ भन्दाखेरि इमेज भनेको चाहिँ हाम्रो यो इमेजेस भन्ने फोल्डरमा चाहिँ स्टोर भएको छ है त यहाँनिर है। तपाईँको के गर्छ भन्दा नि प्रायः फ्रेमवर्कहरूले चाहिँ जस्तो कोही मान्छेले यो इमेज एक्सेस गर्न खोज्यो भने अरू कुनै पनि फोल्डरको कुनै कोडलाई फाइललाई चाहिँ एक्सेस गर्न खोज्यो भने उसले त्यो कुरा दिँदैन क्या। जस्तो मैले यहाँनिर जस्तो यहाँ हेरौँ है त, जस्तो मेरो इमेजको लिङ्क यहाँ बसेको छ, लाइक मेरो ब्याकएन्ड कति हो युआरएल कति छ 127, यहाँ हेरौँ है त एकचोटि। सो यसरी तपाईँलाई उसले के गर्यो भन्दाखेरि एक्सेस गर्न दिएन है त। ब्लक स्ल्यास पनि हानौँ हामी। सो तपाईँलाई उसले दिँदैन क्या यसरी एक्सेस गर्न है त। सो हाम्रो इमेज चाहिँ कहाँ छ भने चाहिँ यही लोकेसनमा छ यहाँनिर। बट तपाईँको के हुन्छ भन्दाखेरि ऊ एकदम स्ट्रिक्ट हुन्छ, तपाईँलाई चाहिँ कुनै पनि फोल्डरभित्रको कुनै पनि फाइल, जस्तो यो इमेज भन्ने फोल्डरको यो इमेज फाइलहरूलाई चाहिँ तपाईँलाई यत्तिकै एक्सेस गर्न चाहिँ दिँदैन है त। सो यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि उसलाई त्यही भनेर भन्नुपर्छ इमेज पनि एक्सेस गर्न। सो त्यसको लागि तपाईँले लाइक सेटिङ्स डट पाइमा आउन सक्नुहुन्छ यहाँनिर। तपाईँले सायद यो कुरा उसमा पनि तपाईँले त्यो उयो गर्नुभएको छ, त्यो फेस गर्नुभएको छ, लाइक नोड जेएसको धेरै हुनुहुन्छ। तपाईँले नोड जेएस गर्दाखेरि पनि त्यहाँ के हुन्छ भन्दाखेरि नि, तपाईँले कुनै इमेज जस्तो मैले यहाँ तपाईँलाई ट्राई पनि गराउँछु है त म, जस्तो यो जस्तो आउला जस्तो लाग्ला है तपाईँलाई चाहिँ, त्यही कोडमा जाउँ हामी अहिले। जस्तो हाम्रो इमेजको कहाँ चाहिँ एसआरसी यहाँ छ है त, यहाँ यो अहिले डम्मी इमेज लागिरहेछ। जस्तो मलाई त्यो इमेजको लिङ्क हाम्रो आइरहेछ ब्लग डट इमेज भन्नेमा, लाइक कतिलाई लाग्ला यस्तो गर्दा लाग्छ होला भन्ने लाग्ला है त। जस्तो यहाँ गरौँ, के छ हाम्रो ब्लग भन्ने नाम छ, ब्लग डट इमेज गरेँ, मेरो कोलमको नाम के छ इमेज छ है त। अब यहाँ पाले बेला हामी यसलाई लाइक उयो गर्दैछौँ है त, किन भन्दाखेरि यो अलिकति बुझ्नुपर्ने कुरा है त यो इमेजको बारे। जस्तो मैले त्यो हाने यहाँनिर गएर रिफ्रेस हाने, मेरो इमेज आएन है त। यसलाई इन्सपेक्ट गरेर हेरौँ है त, यहाँ के आएर बस्यो। जस्तो मैले इमेजलाई यहाँ इन्सपेक्ट गरेँ भने तपाईँको के आएर बस्यो भन्दाखेरि यहाँनिर एचटिटिपी यसरी तपाईँको इमेजको लिङ्क आएर बसिरहेको छ है त यहाँनिर। बट तपाईँको के भयो भन्दाखेरि इमेज आएन है त। अब कतिलाई लाइक यस्तो गर्नु, यो पनि ट्राई गरौँ है त, लाइक युआरएल पनि ट्राई गरौँ, यो पनि हामी एकछिनमा यसरी गर्छौँ है त। तपाईँको अहिले चाहिँ दिँदैन उसले, बट एकछिनमा हामी यसरी गर्छौँ। कतिलाई यो पनि नभएर नआएको हुनसक्ने पनि त्यो रिजन होला है त, बट त्यस्तो हुन्न है त। तपाईँको यहाँ के भइरहेछ भन्दाखेरि हाम्रो इमेजको लोकेसन तपाईँको नमिलेको होइन, लोकेसन मिलिरहेछ है त यहाँनिर। बट हाम्रो के भइरहेछ भन्दाखेरि ज्याङ्गोले तपाईँलाई यो फाइल चाहिँ एक्सेस गर्न दिइरहेको छैन है त। सो यसको रिजन भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँको फ्रेमवर्कहरू अलिकति सेक्योर हुन्छ है त। जस्तो तपाईँको कोही मान्छेले चाहिँ यो कुरा चाहिँ अब कुनै पनि फोल्डरभित्रको कुनै पनि फाइल यत्तिकै एक्सेस गर्न खोज्यो भने चाहिँ तपाईँको त्यो चाहिँ प्रिभेन्ट गर्छ, रिस्ट्रिक्ट गर्छ, फ्रेमवर्कले दिँदैन है त एक्सेस गर्न। अब रिजन भनेको जस्तो कोही मान्छेले चाहिँ यसरी यो कुरा केही कुरा एक्सेस गर्न पायो भने उसले के गर्न सक्थ्यो भन्दाखेरि यसरी स्ल्यास ब्लग हानेर, जस्तो मानौँ ऊ ब्लग भन्ने भित्र छ यहाँनिर यो फोल्डरमा, जस्तो उसलाई चाहिँ यो मानौँ मोडल्स डट पाई भन्ने फाइल हेर्न मन लाग्यो भने यस्तो गर्दाखेरि त्यो कुरा आउँथ्यो क्या।
है। सो त्यस्तो कुरा लाइक यो आयो भने के हुन्छ, यसरी एसेस दियो भने त लाइक ब्लग भन्ने फोल्डरको उसले models.py भन्ने फाइललाई यसरी एसेस दिन थाल्यो भने जम्मै फोल्डरको के हुन्छ भन्दाखेरि कुनै पनि युजरले यो कुरालाई चाहिँ, अरू कुनै पनि युजर भन्दा पनि कुनै पनि ह्याकरले चाहिँ के पायो यो कुराबाट चाहिँ उसले केही हिन्टहरू पाउँछ, कोडहरू हेर्न पायो, अनि त्यो कोडको आधारमा चाहिँ उसले त्यो साइटलाई चाहिँ एट्याक गर्न पायो है त। अनि जस्तो एउटा म तपाईँलाई इक्जाम्पल सुनाएँ, तपाईँको यो कुरा भनेको तपाईँको ज्याङ्गोमा प्रिभेन्ट छ, नोडमा पनि प्रिभेन्ट गर्छ। नोडमा पनि तपाईँलाई यसरी कुनै पनि फोल्डरको फाइललाई चाहिँ एसेस गर्न दिँदैन। बट तपाईँको लाराबेलमा चाहिँ के हुन्छ भन्दाखेरि बाई डिफल्ट कस्तो शुद्ध भेटेको थिएँ भन्दा नि मैले जस्तो यहाँ ट्राई गरौँ, उनीहरूको छ कि छैन त अहिले। सो जस्तो पहिला के थियो भन्दाखेरि जस्तो तपाईँले कुनै पनि प्रोजेक्ट जुन चाहिँ लाराबेलमा बनेको छ है, लाराबेलमा बनेको प्रोजेक्टमा तपाईँले बाई डिफल्ट गरेर चाहिँ यसरी यहाँनिर गएर तपाईँले कुनै पनि फोल्डर एसेस गर्न खोज्नुभयो, कुनै पनि फाइल यसरी एसेस गर्न खोज्नुभयो भने चाहिँ के दिन्छ भन्दाखेरि बाई डिफल्ट है त, बाई डिफल्ट तपाईँले त्यो प्रोजेक्ट रन गरेर इन्स्टल गर्दाखेरि त उसले के गर्छ, तपाईँलाई त्यो फाइलको कन्टेन्टहरू चाहिँ तपाईँलाई यहाँनिर देखाइदिन्छ है त। जस्तो मानौँ कोही मान्छेलाई चाहिँ अब models.py भन्ने फाइलमा के कोड छ भनेर यसरी हेऱ्यो भने तपाईँको ज्याङ्गोमा यो कुरा दिँदैन, एसेसिबल हुँदैन। तपाईँको लाराबेलमा छ भने चाहिँ उसले के गर्छ भन्दाखेरि तपाईँलाई यो कुरा चाहिँ एसेस दिन्छ है त। लाइक यो प्रोजेक्ट पहिला चाहिँ के थियो, लाराबेलमा बनेको थियो, त्यो बेला तपाईँको के थियो भन्दाखेरि यो साइडमा चाहिँ लाइक त्यो प्रब्लम थियो है त। सो कोही मान्छेले यो साइडमा आयो अनि /.env भनेर हान्यो भने चाहिँ तपाईँको के हुन्थ्यो भन्दाखेरि लाराबेलको जुन env file छ त्यो कुरा यहाँनिर दिन्थ्यो है त। बट अहिले चाहिँ तपाईँको लाइक अहिले पनि लाइक लाराबेलमै होला यो प्रोजेक्ट, PHPमै छ भनेपछि लाराबेलमै होला सायद। एक्चुली हेरौँ है त, यो चाहिँ म अगाडि काम गरेको कम्पनीको वेबसाइट हो है त यो। सो ठिक छ, लाइक त्यो चाहिँ तपाईँको उसमा ज्याङ्गोमा नोड जेएसहरूमा दिँदैन है त। यहाँ के भइरहेछ भन्दाखेरि हामीले इमेज एसेस गर्न खोजिरहेछ यहाँनिर, लाइक लिङ्कहरू पनि हाम्रो जम्मै मिलिरहेछ है त। ब्लग्स भन्ने भित्र यहाँ हेर्नुभयो भने इमेज भन्ने फोल्डरभित्र त्यो फाइलको नाम भनेको छ, बट उसले हामीलाई के गर्यो भन्दाखेरि यो कुरा चाहिँ एसेस गर्न चाहिँ दिएन है त। सो यसलाई एसेसिबल बनाउनु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले भन्नु पऱ्यो प्रोजेक्टलाई चाहिँ लाइक मलाई यो फोल्डरको चाहिँ जस्तो कुराहरू छ, जो चाहिँ कन्टेन्टहरू छ त्यो चाहिँ एसेस गर्न they, public पार्दै पनि भन्छ टेक्निकल टर्ममा, त्यो गर्दै भन्नु पऱ्यो क्या। सो त्यसको लागि तपाईँले के गर्न सक्यो त, अब एक दुईवटा कुरा गर्नुपर्छ। जस्तो यहाँनिर हेरौँ है त। सो तपाईँले पछि जस्तो ज्याङ्गोमा प्रोजेक्ट ठुलो बनाउँदै जाँदा के हुन्छ भन्दाखेरि तपाईँको ज्याङ्गोको प्रोजेक्टमा चाहिँ जुन हाम्रो इमेज कहाँ छ, यहाँ छ, यसलाई यसरी लेखिँदैन क्या है। तपाईँको पछि प्रोजेक्ट ठुलो भएपछि तपाईँको त्यहाँ इमेज मात्र हुँदैन क्या प्रोजेक्टमा, PDF होला, डकुमेन्ट होला, केही फाइलहरू होला है त, युजरले अपलोड गर्न पाउने भिडियोहरू होला। सो त्यसको लागि अब यसरी फेरि यहाँनिर इमेज भन्ने फोल्डर, अर्को भिडियो भन्ने, अर्को अडियो भन्ने, अर्को फाइल भन्ने फोल्डर बनाउनु के भयो त, त्यो राम्रो भएन है त। सो त्योभन्दा बेटर चाहिँ हामी के गर्न सकिन्छ भन्दा नि यहाँनिर लाइक कसरी जाउँ भन्दाखेरि एउटा फोल्डर हामी बनाऊँ है त। त्यो फोल्डरको नाम चाहिँ के गरौँ भन्दाखेरि चाहिँ मिडिया भनेर एउटा फोल्डर बनाऊँ है त। अनि प्रायः कन्भेन्सन तपाईँको ज्याङ्गोमा चाहिँ त्यही छ है त। तपाईँको यदि कुनै पनि file like audio, video, like text file, image file केही कुरा स्टोर गर्नुपर्ने छ भने प्रायः चाहिँ हामी त्यसलाई केमा स्टोर गर्छौँ भन्दाखेरि एउटा मिडिया भन्ने फोल्डर हुन्छ, त्यसमा स्टोर गर्छौँ है त। सो यहाँ पनि हामी त्यही कुरा गरौँ है त। लाइक इमेजेसको लागि मात्रै अहिले यो कुरा भयो, बट पछि प्रोजेक्ट ठुलो हुँदै गएपछि तपाईँको अरू टाइपको फाइलहरू पनि हुन्छ, अनि त्यसलाई इमेजेसमा राख्नु अनि अरू बेग्लै बनाउनु भन्दा पनि बेटर के हुन्छ भन्दाखेरि त्यसको लागि चाहिँ हामी एउटा मिडिया भन्ने फोल्डर बनाऊँ है त यहाँनिर। अनि मिडिया भन्ने भित्र चाहिँ के गरौँ भन्दाखेरि इमेजेसलाई चाहिँ सिफ्ट गरौँ है त। अनि त्यो कुरा पनि तपाईँले लाइक अब यहाँ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ है त। त्यो कुरा तपाईँले म्यानुअली यसरी गरेर बनाउँदा पनि हुन्छ यहाँनिर। जस्तो यिनीहरू गरेर एउटा फोल्डर बनाउँछु मिडिया भन्ने, अनि त्यहाँभित्र यसलाई मुभ गर्छु भन्दा पनि लाइक त्यो तरिका पनि भ्यालिड छ है त। बट त्योभन्दा बेटर तरिका के छ भन्दाखेरि तपाईँले कोडको थ्रुबाट पनि त्यो कुरा चाहिँ एचिभ गर्न मिल्छ है त। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईँले त्यही प्रोजेक्टको जति पनि हाम्रो मेन कुराहरू हुन्छ, प्रायः यो सेटिङ्स डट पाई भन्ने फाइलमा हुन्छ प्रोजेक्टको है त, ब्लगको होइन। तपाईँले यहाँनिर आएर बनाउने है त। जस्तो के गर्नु भन्दाखेरि यहाँनिर आएर चाहिँ जस्तो स्ट्याटिकले के गर्छ, तपाईँको त्यो कुनै पनि कुरालाई चाहिँ एसेसिबल गरिदिन्छ है त। यहाँनिर जस्तो स्ट्याटिक भन्ने फोल्डरभित्रको कन्टेन्ट चाहिँ एसेसिबल भयो। त्यस्तै हामी के गर्छौँ भन्दाखेरि एकछिनमा मिडिया भन्ने बनाउँछौँ। सो के गर्नु पऱ्यो, मिडियाभित्र केही कन्टेन्ट छ भने त्यसलाई पनि हामीले स्ट्याटिक पार्नु पऱ्यो। सो यसरी गरिन्छ है त। लाइक यो कुरा याद गर्दा भयो तपाईँको चाहिँ अब मिडिया भन्नाले लाइक तपाईँको केही डकुमेन्टहरू है त, युजरले अपलोड लाइक इमेज भिडियो त्यो कुराहरू तपाईँले मिडिया युआरएल भनेर यसरी गरिन्छ है त। मिडिया युआरएल भनेको तपाईँको त्यो डकुमेन्टहरू कुन फोल्डरमा छ भन्ने कुरा है त। जस्तो इमेजेसहरू भिडियोहरू तपाईँको पछि प्रोजेक्टमा अपलोड भएको त्यो कुरा चाहिँ तपाईँको कहाँ छ भन्ने कुरा तपाईँले यहाँ भन्नु पऱ्यो त्यो लोकेसन। जस्तो मेरो चाहिँ त्यो मिडिया स्ल्यास भन्नेमा छ भने मैले यो भन्नुको मिनिङ, सो मेरो मिडिया भन्ने फोल्डर छ एउटा, त्यो फोल्डरभित्र चाहिँ लाइक रुटबाट है त, एपभित्र होइन है त। जस्तो हाम्रो इमेज जो यहाँ रुट्समा छ नि त, त्यस्तै यहाँनिर हाम्रो के छ भन्दाखेरि यसरी एउटा मिडिया भन्ने फोल्डर छ। मिडिया भन्ने फोल्डरभित्र चाहिँ हाम्रो एकछिनमा यस्तो हुन्छ है त, इमेजेस भन्ने होला, अनि मिडिया भन्ने भित्र तपाईँले भिडियो स्टोर गर्न मन लाग्यो भने अर्को भिडियोज भन्ने होला यसरी। सो यो कोडले के भन्नु भन्दाखेरि हाम्रो त्यो मिडियाको लोकेसन कुन हो त, लाइक मिडिया भन्नाले लाइक तपाईँको पब्लिकली कुन कुरा पार्ने त, लाइक यो यसको लोकेसन के हो भन्दाखेरि मिडिया स्ल्यास है त। अनि जहिले पनि तपाईँले ध्यान दिनु पऱ्यो, यो तपाईँको चाहिँ कुनै एपसँग लिङ्क छैन है त। यो भनेको तपाईँको बाहिर छ है त, एपभन्दा बाहिर, लाइक यो ब्लग भन्ने भयो भने यो कहाँ छ, ब्लग भन्ने बाहिर छ है त। सो यो गर्नु पऱ्यो। अब नेक्स्ट तपाईँले के गर्नु पऱ्यो, एउटा मिडिया रुट भनेर डिफाइन गर्नु पऱ्यो है त। यहाँनिर आएर यो कुरा एकछिनमा क्लियर भइहाल्छ। के गरौँ भन्दाखेरि लाइक हामी os.path.join गरौँ। सो तपाईँको यसले भनेको तपाईँको त्यो युआरएल दिन्छ है त यहाँनिरको। जस्तो तपाईँको माथि यहाँ पनि गरेको छ, लाइक यहाँ हेर्नु त तपाईँलाई कुरा क्लियर भइहाल्छ। जस्तो os.path dot मैले जोइन गरेँ, अब बेस डिरेक्टरी के हो त्यो दिएँ मैले। बेस डिरेक्टरीबाट कहाँ छ भन्दाखेरि मिडिया भन्नेमा छ है त। सो लाइक तपाईँले यसरी चाहिँ गर्नु पऱ्यो। जस्तो यहाँ माथि के गरेको छ भन्दाखेरि अस्ति उसको लागि त सिएसएसको लागि, जस्तो यो सिएसएस फाइल तपाईँलाई चाहिँ एसेस गर्नु पऱ्यो भने यो एस स्ट्याटिक भन्ने भित्र एसआरसी छ, एसआरसी भन्ने दुईवटा सिएसएस फाइल छ। यो कुरा एसेस गर्नु पऱ्यो भने हामीले के गरेको थियो, यसरी स्ट्याटिक युआरएलमा स्ट्याटिक भन्ने फोल्डरलाई हालेको थियो, अनि स्ट्याटिक फाइल्स डिरेक्टरीमा चाहिँ यो कुरा गरेको थियो है त। सो यहाँ पनि त्यही गरेको है त। लाइक हाम्रो मिडियाको मेन युआरएल भनेको मिडिया स्ल्यास छ, त्यहाँभित्र जुन कन्टेन्ट छ त्यसको तपाईँले खोला र युआरएल लाइक रुट युआरएल दिनु पऱ्यो है त। रुटबाट पनि दिनु पऱ्यो है त। रुटबाट भन्नाले सुरुबाटै दिनु पऱ्यो। जस्तो मेरो प्रोजेक्ट जुन छ बेस डिरेक्टरी, त्यो डिरेक्टरीबाट चाहिँ मिडिया भन्ने फोल्डरमा छ भनेर यसरी भन्नु पऱ्यो यहाँ। सो मेरो रुट डिरेक्टरी भनेको जस्तो यो प्रोजेक्ट भयो भने, बेस डिरेक्टरी भनेको यो भयो भने यहाँबाट के छ भन्दाखेरि मिडिया भन्ने फोल्डरमा चाहिँ मेरो त्यो कन्टेन्टहरू हुन्छ भनेर मैले यसरी भन्नु पऱ्यो है त। लाइक यो कुरा छ, तपाईँले जहिले पनि लाइक यसरी गर्नु पऱ्यो। लाइक कुनै पनि फाइलहरूलाई तपाईँले एड गर्ने कुरा त भइहाल्छ, लाइक त्यसलाई देखाउनु पऱ्यो भने तपाईँले चाहिँ यसरी चाहिँ कन्फिगर गर्नु पऱ्यो। यो कुरा हामीले सुरुमै गरेको भए चाहिँ बेटर हुन्थ्यो अस्ति, अब ठिकै छ, अहिले हामी लास्टमा गऱ्यो है त। अब नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि लाइक यदि गरेपछि तपाईँ यही प्रोजेक्टको जस्तो यहाँ हामी त प्रोजेक्टको तपाईँले युआरएल फाइलमा हामी त यहाँनिर हामी त अब एकदम इम्पोर्टेन्ट कुरा छ है त यहाँनिर। सो जस्ट म यहाँ आएर एउटा कोड के हान्छु भन्दाखेरि जस्तो प्लस हाने मैले स्ट्याटिक पार्छु म है त। कसलाई भन्दाखेरि हाम्रो यहाँनिर स्ट्याटिक भन्ने कुरा इम्पोर्ट गरौँ फर्स्टमा त। के छ हाम्रो ज्याङ्गो डट काउन्टबाट होला है त। यो मेरोमा सजेसन आइरहेको छैन है त। यो यसरी है त, यहाँबाट तपाईँले इम्पोर्ट गर्नु पऱ्यो स्ट्याटिक भन्ने कुरा। यो कुरा क्लियर भइहाल्छ त एकछिनमा। सो यहाँ आएर अब के गर्ने भन्दाखेरि जस्तो कसैले यो राउटहरू ट्रिगर गर्यो भने चाहिँ हामीलाई, अनि यो राउट ट्रिगर गर्दाखेरि कसैले चाहिँ जस्तो मानौँ यहाँनिर चाहिँ मेरो सेटिङ्स डट भनेको त्यो सेटिङ्स फाइल तपाईँले यसरी एसेस गर्न मिल्यो, त्यसलाई पनि इम्पोर्ट गर्नु पऱ्यो है त। तपाईँको सेटिङ्स डट फाइललाई तपाईँले एसेस गर्न मन छ भने सो मेरो सेटिङ्स भन्नेभित्र अघि मैले के बनाएँ भन्दाखेरि यसरी के बनाएको थियो, मिडिया युआरएल भनेर बनाएको थियो। सो यो कुरा तपाईँलाई क्लियर हुन्छ है त यहाँनिर। सो तपाईँले यसरी चाहिँ गर्नु पऱ्यो। अनि नेक्स्ट भनेको डकुमेन्ट दिनु पऱ्यो, तपाईँले डकुमेन्ट रुट भनेर दिनु पऱ्यो, जुन भनेको चाहिँ सेटिङ्स फेरि अघि हामीले के बनाएको थियो, मिडिया रुट भनेर त्यो एउटा नयाँ की भ्यालु बनाएको थियो नि, त्यो दिनु पऱ्यो है त। सो यो कोडले के गर्यो भन्ने लाग्ला है त। सो यो कोडले के गर्यो भन्दा नि तपाईँको चाहिँ जस्तो कोही मान्छेले चाहिँ यो राउटहरू ट्रिगर गर्दाखेरि कसैले चाहिँ जुन हाम्रो मिडिया युआरएल अनि मिडिया रुट भनेको जुन यो मिडिया भन्ने फोल्डरभित्रको कुनै कन्टेन्टलाई चाहिँ एसेस गर्न खोज्दैछ भने चाहिँ त्यसको एसेसिबिलिटी दिए भनौँ क्या उसले चाहिँ है। जस्तो कोही मान्छेले यो राउट ट्रिगर गर्यो है त, अनि यो राउट पछाडि स्ल्यास ब्लग पछाडि यसरी कसैले चाहिँ यहाँनिर आएर चाहिँ स्ल्यास ब्लग स्ल्यास लाइक मानौँ मिडिया स्ल्यास यसरी इमेज भन्ने भित्र चाहिँ यसरी a.png भन्ने कुनै फाइल छ भने यो कुरा यसरी एसेस गर्न खोज्यो भने चाहिँ यो कोडले के भन्यो भन्दाखेरि त्यसको एसेसिबल त्यही भन्नु है त। किन भन्दाखेरि हामीले के भनेको छ, मिडिया युआरएलमा हाम्रो भ्यालु के छ, अब मिडियाको छ। सो उसले अब मिडिया भन्ने लोकेसनको चाहिँ तपाईँलाई चाहिँ कसैले एसेस गर्न खोज्यो भने उसले त्यसको के गर्छ, एसेसिबिलिटी दिन्छ है त। अनि त्यस्तै कोही मान्छेले अब स्ल्यास एडमिन स्ल्यास मिडिया यसरी हानेर आयो भने अब त्यसको पनि उसले एसेसिबिलिटी दिन्छ, यसरी पनि आयो भने दिन्छ है त। किन दिन्छ भन्दाखेरि यो दुईवटा कुरा भनेको, यो कुरा भनेको दुइटैको लागि भ्यालिड छ है त। यहाँनिर एडमिन स्ल्यास पछाडि मिडिया भनेर आयो भने कोही मान्छे उसले पनि त्यो कुरा एसेस गर्न पायो। अब होइन तपाईँको ब्लग स्ल्यास भनेर कोही मान्छे आयो भने उसले पनि त्यो कुरा चाहिँ एसेस गर्न पायो है त। र मेरोमा यो किन वार्निङहरू आइरहेछ, लाइक ठिकै छ, एकचोटि ट्राई गरी हेरौँ है त यहाँनिर। सो अब एकपल्ट हामी के गरौँ भन्दाखेरि यहाँनिर गएर चाहिँ इमेजेस भन्ने हाम्रो अगाडि फोल्डर थियो, अब मिडिया भन्ने भने यसलाई के गरौँ भन्दाखेरि एकचोटि हामीलाई डिलिट गरौँ ल मिडिया भन्ने फोल्डर हाम्रो अटोमेटिकली बन्छ कि बन्दैन है त। यो इमेजेस भन्ने पनि मैले डिलिट गरेँ अहिले मानौँ। अब केही इरर आएको छ कि छैन एकचोटि त्यो इरर हामी हेरौँ। सो हाम्रो यहाँ केही इरर आइरहेको छ, त्यो इरर फिक्स गरौँ है त एकचोटि। प्रोजेक्ट स्टप भएको रहेछ। स्ल्यास ब्लग स्ल्यास गऱ्यो, हामी के गरौँ एउटा क्रिएट गरौँ है त। यहाँनिर आएर के थियो हाम्रो अस्ति क्रिएट भन्ने फर्म थियो सायद, सरी सुरुमा लगइन गर्नुपर्छ भन्नु उसले, हामी लगइन छैनौँ, रेजिस्टर गरौँ है त एकचोटि। के हाम्रो आइडी पासवर्ड के हो यो होइन, रेजिस्टर गरी हेरौँ है त एकचोटि। लाइक टेस्ट टु समथिङ केही गरेर 3 गरौँ। लगइन पनि हामी गरौँ। अब तपाईँलाई चाहिँ लाइक एउटा रेजिस्टर गर्ने बित्तिकै अटोमेटिकली लगइन होस्, लगइन नगरिरहनु परोस् भन्ने लाग्छ भने तपाईँले त्यसको लागि चाहिँ जस्तो जुन हाम्रो लगइन टोकन छ, लगइन गर्ने अस्तिको कुरा, यो कुरा यहाँनिर लेख्दा हुन्छ है त। अब यहाँनिर लाइक त्यो तपाईँले कुनै साइटहरूमा देख्नुहुन्छ नि, प्रायः रेजिस्टर गर्ने बित्तिकै अटोमेटिकली लगइन हुन्छ नि, फेरि लगइन गर भन्दैन नि। त्यसको लागि तपाईँले त्यो लगइन भन्ने फङ्सन रेजिस्टरमा कपी पेस्ट गर्दा हुन्छ है त। एकचोटि हामी के गरौँ भन्दाखेरि यहाँनिर क्रिएटमा जाउँ, के क्रिएट गरौँ है त। यहाँनिर जस्तो डम्मी डेटा हालेँ मैले फेक फिलरबाट, केही इमेजेसहरू पनि हालौँ। जस्तो हामीसँग के छ भन्दाखेरि इमेज, यो बुकहरू ठिक छ, अहिले बुकहरू अपलोड नगरौँ, क्युबी 64 के हालौँ। अब भोलिबाट फेरि मेरो एक्जाम छ कि, अनि त्यही भएर त्यो बुकहरू डाउनलोड गरिरहेको थिएँ, आज पढ्नु पऱ्यो भन्ने थियो। भोलि नेटवर्किङको एक्जाम छ बिहान, ठिकै छ, क्लास हामी गर्नुपर्छ। जस्तो अब यहाँनिर गएर हेरौँ है त के भयो त। अघि मैले मिडिया भन्ने फोल्डर हटाएको थिएँ, के आयो मिडिया भन्ने फोल्डर यहाँ आयो त। हरियो भनेको के हो त, हरियो बलिरहेछ, हरियो भनेको नयाँ कुरा यहाँ चेन्जेस के भयो क्या। अब मिडिया भन्ने फोल्डर आयो, मिडिया भन्ने भित्र के बन्यो, इमेजेस भन्ने बन्यो, इमेजेस भन्ने भित्र मेरो त्यो इमेज आएर बस्यो है त। अब यहाँनिर पछि गएर तपाईँले अब अर्को मानौँ भिडियो अपलोड गर्ने केही छ भने के गर्नु पऱ्यो भन्दाखेरि किन इमेजेस नामको किन आयो भन्दा नि यो किन भन्दाखेरि हामीले यहाँ के भनेको छ, अपलोड टु इमेजेस भनेको छ है त। सो उसले मिडिया भन्ने फोल्डर त बनायो बनायो रुटमा, त्यो भित्र चाहिँ इमेजेस भन्ने बनाउँछ, त्यहाँभित्र चाहिँ उसले अपलोड गर्छ है त। मानौँ तपाईँको पछि गएर भिडियो हाल्नुपर्ने छ भने के गर्ने, यसरी अब अपलोड टु भिडियोज भनेर यसरी गरिदिने होइन। जस्तै भिडियो छ भने कि तपाईँको यो कसरी बस्छ भन्दाखेरि यहाँनिर उसले मिडिया भन्ने भित्र अटोमेटिक एउटा भिडियोज भन्ने फोल्डर यसरी बनाउँछ, अनि यहाँ गएर चाहिँ त्यो भिडियो चाहिँ गएर बस्छ है त। सो यसरी चाहिँ के भयो भन्दाखेरि अलिकति क्लिन देखियो है त। अब तपाईँको यता त्यो छरमष्ट हुँदैन क्या, जस्तो एउटा मिडिया भनेपछि त्यहाँभित्र अडियो भिडियो के के छ जम्मै कुराहरू चाहिँ यसरी तपाईँले राख्ने, एउटै फोल्डरमा आएर चाहिँ बस्छ। त्यसलाई एक्सेस गराउन पनि त्यहाँ देखाउन पनि सजिलो हुन्छ है त। यति त भयो हाम्रो यहाँ गएर के नाममा बस्छ भन्ने कुरा है त। अब लाइक इमेजेस स्ल्यास आर्टवर्क भन्ने छ यो कुरा यहाँनिर। जस्तो यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ त्यही कुरा आयो है त। एकचोटि हेरौँ इन्सपेक्ट गरेर, जस्तो अहिले भर्खर हालेको हामीले कुन थियो त, यो चाहिँ इमेजेस स्ल्यास आर्टवर्क भन्ने कुरा आयो है त। जस्तो अब एउटा कुरा के गरौँ भन्दाखेरि जस्तो इमेजेस हाम्रो अपलोड त भयो यहाँनिर आएर, यसलाई देखाउनु पनि पऱ्यो। देखाउनको लागि हाम्रो टेम्प्लेट के छ तपाईँको होम डट एचटिएमएल भन्ने छ है त यहाँनिर। सो अल्टरनेटिभ ट्याग यो भयो। यहाँ के गरौँ त, डट युआरएल हालौँ है त। अब फर्स्टमा तपाईँको त्यो माइग्रेट गर्नुपर्छ होला, एकचोटि यो गरौँ है त। जस्तो अगाडिको जे जति डेटा छ हामी जम्मैलाई डिलिट गरिदिउँ है त अहिले चाहिँ। जस्तो यिनीहरू कुराहरू जस्तो अहिले हालेको जुन छ त्यो मात्र चाहिँ यहाँनिर राखौँ। अब यसलाई डिलिट गर्न तपाईँले यसरी सिलेक्ट गर्ने अनि डिलिट भन्ने छ, यसरी के गर्ने डिलिट गरिदिने है त। अगाडिको डेटाहरूकोमा हाम्रोमा इमेज थिएन, त्यो कुरा छ है त यहाँनिर। अब यहाँ एकचोटि हेरौँ है त, लाइक हाम्रो युआरएल इरर चाहिँ आएन, बट हाम्रो यहाँनिर हेऱ्यौँ भने अब लिङ्क चेन्ज भयो है त। लाइक मैले अब त एकदम ध्यान दिएर हेर्नु है त, मैले ब्लग डट इमेज गरेँ भने मेरो के आएको छ भन्दाखेरि ब्लग डट इमेजमा तपाईँको त्यो ब्लग भन्नेमा त्यो इमेजमा भ्यालु के छ, लाइक यो इमेज स्ल्यास आर्टवर्क भन्ने कुरा छ। यो कुरा तपाईँको यहाँनिर आइरहेछ है त, यो इमेज स्ल्यास यो भन्ने। अब यो भनेको तपाईँको यसको लिङ्क भयो क्या, यो जे स्टोर गर्नुभएको छ त्यो यहाँनिरको त्यो लिङ्क भयो है त। बट मेरो इमेज भनेको त कहाँ छ भन्दाखेरि मिडिया भन्ने भित्र इमेज भन्ने भित्र छ नि त। यहाँ मिडिया भन्ने कुरा त आएन नि त होइन, मिडिया स्ल्यास इमेज स्ल्यास भनेर आएन, जस्ट के मात्र आयो भन्दाखेरि तपाईँको चाहिँ इमेज स्ल्यास भनेर मात्र आयो है त। बट मेरो एक्चुअली इमेज चाहिँ कहाँ छ भन्दाखेरि मिडिया भन्ने फोल्डरभित्र पनि इमेज भन्ने भित्र पनि त्यहाँनिर चाहिँ तपाईँको इमेज छ है त। त्यसको लागि तपाईँलाई अब त्यो मिडिया भन्ने पनि तपाईँलाई एसेसिबल चाहियो भने, कम्प्लिट युआरएल तपाईँलाई एसेसिबल चाहियो भने, यो भनेको पार्सल मात्र भयो त, पार्सली मात्र भयो, पछाडिको कुरा मात्र आयो। तपाईँलाई कम्प्लिट त्यो मिडिया शुद्ध कि तपाईँलाई युआरएल चाहिँ चाहियो भने के गर्ने त, यहाँनिर जाने अनि तपाईँले डट युआरएल भनेर हाल्ने है त। लाइक मैले यो कुरा गरेँ। अब यहाँनिर गएर फेरि हेरौँ अब हाम्रो के आउँछ लिङ्क भन्दाखेरि अब तपाईँको कम्प्लिट लिङ्क आयो है त इमेजमा चाहिँ, like media slash image slash artwork त्यो कुरा आयो। बट यहाँ प्रब्लम के छ भन्दाखेरि अब नेक्स्ट प्रब्लम भनेको चाहिँ तपाईँले त्यो लोकेसन त दिनुभयो है त। लाइक हामीले मेन मिडिया गर्नुको रिजन भनेको तपाईँको त्यो म्यानेजेबल वेमा चाहिँ बस्छ एउटै फोल्डरमा, इमेजेस पछि गएर भिडियो हाल्नु पऱ्यो भने त्यो भिडियो पनि गएर चाहिँ त्यहाँनिर बस्छ है त। बट यहाँ प्रब्लम के छ भन्दाखेरि तपाईँको प्रब्लम भनेको यहाँनिर त्यो इमेज देखिरहेको छैन है त स्टिल। अब त्यसको लागि लाइक धेरैवटा तरिका छ है त त्यो कुरा एचिभ गर्ने। अब एउटा तरिका चाहिँ हामी के गरौँ भन्दाखेरि जस्तो तपाईँकोमा देखिरहेको छ इमेज यस्तो है त, लाइक यो बेला बेला क्यास इस्यु पनि हुन्छ। तपाईँले एउटा यो तरिका पनि जस्तो हामी नोडमा गर्न मिल्छ नि, तपाईँले यहाँ किन थाहा छ एउटा यो तपाईँको अगाडि यहाँ तपाईँको एचटिटिपी यो अटोमेटिक आएर यहाँ हेर्नु है त, कतिले देख्नुहुन्छ, यसलाई जुम गर्छु है त म। तपाईँले यहाँ कम्प्लिट त्यो दिन पनि मिल्छ क्या। जस्तो यहाँनिर गएर मैले होभर गरेँ भने हेरौँ है त, यहाँ तल हेर्नु त होभर गर्दा HTTP//127 जुन त्यो आइपी छ लुपब्याक एड्रेस, त्यो is to port 8000/media/image/ भनेर आइरहेछ है त यहाँनिर। है जस्तो म यो लिङ्क तपाईँको खोल्छु है त, यहाँनिर तपाईँको के हुन्छ भन्दाखेरि जस्तो यो पेजमा यो कुरा देखेला है, तपाईँको नेक्स्ट पेजमा जाँदाखेरि तपाईँको त नदेखिन सक्छ है त। त्योभन्दा बेटर तपाईँले चाहिँ यो कुराहरूले कहाँबाट लिएको छ भन्दा नि यहाँ हेर्नु है त, अगाडिको त्यो लोकल होस्ट 3000 भन्ने तपाईँको उसले माथिबाट लिइरहेको छ है त युआरएलबाट। त्योभन्दा बेटर तपाईँले यहाँ कन्क्याटिनेट पनि चाहिँ गर्दा बेटर हुन्छ है त। लाइक 1 to 7 automatically त जोडेर कम्प्लिट युआरएलै यहाँनिर देखाउन पनि हुन्छ, त्यो पनि मिल्छ मिल्न चाहिँ। नभए यो पनि गर्न चाहिँ मिल्यो है त, बट योभन्दा बेटर तपाईँको चाहिँ कम्प्लिट त्यो जुन हामीले नोडमा गरिन्छ ब्याकएन्डको युआरएल त्यो लोकल होस्ट 3000 प्लस अनि यो लिङ्क जोडेर चाहिँ जुन कम्प्लिट बन्छ त्यो गर्दा पनि हुन्छ है त। हुन चाहिँ यहाँनिर हेरौँ त हाम्रो इमेज आउँछ कि आउँदैन, के छ जेपिजी हो कि के छ हाम्रो। सो मिडिया भन्ने फोल्डरभित्र है त, यहाँ ब्लग स्ल्यास किन हानेन भन्दाखेरि मिडिया भन्ने फोल्डर ब्लगभित्र छैन है त, यो बाहिरै छ हाम्रो, त्यही भएर लाइक यो गर्नु पर्यो है त। अब यहाँनिर मेरोमा सर्भ गर्न मिलिरहेको छैन उसले, के गरौँ, त्यो प्राञ्जल सरकोमा यो कुरा आइरहेछ, इमेज देखिरहेछ यो। अब मेरोमा हेरौँ है त, मेरोमा चाहिँ के इस्यु भयो यहाँनिर। के छ इमेजेस स्ल्यास छ, के छ इमेजेस स्ल्यासै छ है त, उसले यहाँनिर देखाइरहेको छैन मेरोमा। एकचोटि यहाँ हेरौँ है त, यसलाई के गरौँ भन्दाखेरि एकचोटि इन्कग्निटोमा खोल्यौँ है त हामी। मेरोमा इन्कग्निटोमा पनि आइरहेको छैन है त यो कुरा। तपाईँकोमा देखायो मेरोमा देखाएन भनेपछि एकचोटि यसलाई डिबग गरौँ है त। यहाँनिर के गर्न सकिन्छ भन्दा नि यसको लागि नभए अर्को वे भनेको चाहिँ के गरौँ भन्दा तपाईँको त्यो लिङ्क पनि आइरहेछ, बट त्यसले त्यो कुरा रिड गरिरहेको छैन यहाँनिर। यो चाहिँ हाम्रो मिडिया भन्ने फोल्डर छ, इमेजेस भन्ने छ, यो इमेज छ है त यहाँनिर। अरूकोमा देखाएको छ कि छैन एकचोटि अरूको ट्राई गर्नु त यो। म यहाँसम्मको कोड तपाईँलाई गिटहबमा हालिदिन्छु, एकचोटि ट्राई गर्नु त अरूकोमा आएको छ कि छैन यो। मेरो म्याकमा यो ज्याङ्गोमा प्रब्लम छ है त, अस्तिदेखि छन चाहिँ। तपाईँको मेरोमा के प्रब्लम छ भन्दाखेरि तपाईँको यो ज्याङ्गोको भर्जन 5 हाल्नुपर्छ क्या मैले यहाँनिर। त्यो भर्जन 5 भन्दा माथि हाल्यो भने मारियाडिबी को इरर आउँछ, त्यो मारियाडिबीको भर्जन अपडेट गर्नुपर्छ। बट त्यो एकदम झ्याउ लाग्दो प्रोसेस छ है त मेरोमा, त्यही भएर मैले भर्जन 5 हालेको थियो ज्याङ्गोको चाहिँ 5.0.0 हालेको थियो, त्यो इस्यु भएर। एकचोटि अरूकोमा पनि ट्राई गर्नु त यो, तपाईँहरूकोमा लाइक इमेज आउँछ कि आउँदैन है त। सो यो कुरा छ, एकचोटि यो ट्राई गर्नु, यदि आएछ भने आइहाल्यो। मेरोमा इस्यु, म एकचोटि यो हेर्छु है त, र त्यो कुरा छँदैछ। र ठिकै छ, लाइक आज हामी यति नै गरौँ होला है त। मेरो हल्का इक्जामै छ भोलि, हल्का हेर्नु पनि पर्ने छ, यहाँ बुकहरू पनि डाउनलोड गरेर आएको छु पुरै पढ्नलाई भनेर। ठिकै छ, आज यति गरौँ। अब नेक्स्ट भनेको हामी भोलि गर्नुपर्छ है त अरू कुरा। अब लाइक यति गरेपछि नेक्स्ट भनेको त लाइक सिङ्गल रिड है त। सिङ्गल रिड भनेको चाहिँ कसैले यहाँ क्लिक गर्यो भने सिङ्गल देखिने त, सिङ्गल पेज। जस्तो मैले यहाँनिर गएर चाहिँ जुन हाम्रो साइडमा गएर हेऱ्यो भने, पाठशालाकै साइडमा गएर पनि हेऱ्यो भने तपाईँको जुन सिङ्गल रिड हुन्छ नि यो, सो भन्नाले जस्तो यो तिनवटा ब्लगहरू देखियो, आज हामीले इम्प्लिमेन्ट गर्न खोजेको भनेको यो छ। अब मैले यहाँ कुनैमा क्लिक गरेँ भने चाहिँ जस्तो सिङ्गल मात्र आयो नि त होइन। सो यो कुरा हामी भोलि एचिभ गर्नुपर्छ। नेक्स्ट भनेको कसैले यसलाई डिलिट गर्न खोज्यो भने त्यो डिलिट गर्न पनि पाउने हामी भोलि एचिभ गर्नुपर्छ। अनि डिलिट गर्नुभन्दा अगाडि हामीले एउटा कुरा पनि हेर्छौँ यो कोर्समा, जस्तो कुनै पनि मान्छेले चाहिँ कुनै पनि अरू मान्छेको चाहिँ डिलिट गर्न पाउनु भएन क्या। जस्तो कुनै मान्छेले एउटा आर्टिकल हाल्यो, अर्को मान्छेले त्यसलाई आएर चाहिँ डिलिट गर्न पाउनु हुँदैन है त। त्यो अथोराइजेसनको कुरा आउँछ, पर्मिसन छ कि छैन भन्ने कुरा, हामी त्यो रिलेसनसिप कसरी गर्ने यसमा त्यो पनि हामी भोलि हेर्छौँ है त।
लाइक यदि अथोराइज छ भने मात्र डिलिट गर्न पाउँछ, छैन भने गर्न पाउँदैन। त्यसको लागि हामीले फोरेन की सम्बन्धित हेर्नुपर्छ, त्यो हामी भोलि नै हेर्छौँ है त। र आज हामी यति नै गरौँ होला। सबैलाई गुड नाइट, टेक केयर। एकचोटि ट्राई गर्नु है त यो।